यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देशको निकास होइन, समस्या हो र यसको समस्याको समाधान भनेकै नयाँ सम्झौता, जहाँ राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था र त्यो व्यवस्था निर्माण गर्नको लागि अब देशवासी त तयार भइसके र यी ठुला दलहरू पनि तयार हुन्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेका छौँ।
जसरी तपाईँहरूले सदनमा आवाज उठाउनुहुन्छ त्यो किसिमको हर्षोल्लास चाहिँ सडकमा त्यति मात्रामा देखिँदैन। के अलिकति जनसमर्थन कम भएको हो या त फेरि चाहिँ बोल्न नसकेका हुन् नागरिक?
जनतालाई हामीले ठिक ढङ्गले बुझाउन नसकेको अवस्था पनि हो, तर अहिले सडकमा कसरी देखिने, कसरी नाप्ने होइन, किन हामी हिंसामा विश्वास गर्दैनौँ।
एकदम सम्भावना छ। असम्भव भन्ने कुरा त मूर्खको डिक्सनरी मात्रै पाउँछन्।
दर्शकवृन्द, आज हामी 303औं पृथ्वी जयन्ती त्यसै गरी राष्ट्रिय एकता दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा राप्रपाका पार्टी पङ्क्ति जनसमर्थन सबै सडकमा उत्रिएका छन्। खास गरेर महेन्द्र शालिगदेखि लिएर पृथ्वी नारायण शाहको शालिगसम्म, अर्थात् दरबार मार्गको यो स्थानदेखि लिएर सिंहदरबारको अर्को छेउसम्म चाहिँ यो यात्रा जानेछ। सँगसँगै हामीले देखिरहेका छौँ थुप्रै समर्थकहरू हुनुहुन्छ र हामी बिचमा हुनुहुन्छ राप्रपाका अध्यक्ष स्वयं राजेन्द्र लिङदेन, जसले राज संस्थाको लागि निकै चर्को आवाज उठाउँदै आउनुभएको छ सदनमा। त्यसै गरी सडकमा उहाँलाई साथ दिने शुभचिन्तकहरू पनि यहाँ आउनुभएको छ। यसै विषयवस्तुलाई समेटेर हामी पृथ्वी जयन्तीको यो अवसरमा अध्यक्षजीसँग संवाद गर्दैछौँ। स्वागत गर्न चाहे तपाईँलाई।
धन्यवाद।
के छ आजको यो पृथ्वी जयन्तीको पावन अवसरमा खास गरेर बडा महाराज धीराज जसले चाहिँ यो नेपाल एकीकरण गर्नुभएको छ, उहाँलाई कसरी स्मरण गर्दै हुनुहुन्छ तपाईँले?
सबभन्दा पहिले त आधुनिक नेपालका निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सम्पूर्ण देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पौष 27 गते राष्ट्र निर्मातालाई सम्झनुपर्ने दिन हो। राष्ट्र निर्माता अथवा बडा महाराज धीराज पृथ्वीनारायण शाह ती व्यक्ति हुन् जो थिएनन् भने आजको नेपाल हुँदैन थियो, हामी नेपाली हुँदैन थियौँ र हामीले यो नेपाली नाम र पहिचान प्राप्त गर्दैन थियौँ। हामीलाई नेपाली नाम र पहिचान प्रदान गर्ने ती युग पुरुषलाई स्मरण गराउनु हामी सबैको साझा कर्तव्य हो। त्यसैले आज हामी हर्षोल्लासपूर्वक राष्ट्रिय उत्सवको रूपमा यो पर्वलाई मनाउन यहाँ भेला भएका छौँ।
तपाईँहरूले सदनमा लगातार आवाज उठाउँदै हुनुहुन्छ र अब तपाईँहरूसँग एउटा मत राख्ने र त्यसै गरी चाहिँ साथ समर्थन गरिराख्ने जनताले पनि साथसाथै आम नागरिकले पनि राज संस्थाको टिका टिप्पणीहरू गरिरहेका हुन्छन् र सम्भवतः राज संस्था आओस् भन्ने अपेक्षा पनि गरिरहेका छन् केही पङ्क्तिहरू। तर के लाग्छ तपाईँलाई अहिलेको यो लोकतान्त्रिक पद्धति आइसके पश्चात गणतन्त्रमा हामी छौँ, सम्भावना छ केही छ त्यस्तो?
सम्भावना छ मात्र होइन, यो देशको अनिवार्य आवश्यकता हो। नेपालको स्थायित्वको लागि राज संस्था, हिन्दू राष्ट्र जग हो र त्यो अपरिहार्य आवश्यकता हो र देशले एउटा नयाँ सम्झौता गरेर, जसलाई हामीले नवीन समझदारी भनेर भन्दै आएका छौँ, अहिले केवल राप्रपा मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू जसले समयक्रममा राज संस्थाको विपक्षमा आफूलाई उभ्याए, अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता बोझिलो विषयहरू देशलाई बोकाए, उनीहरूले समेत अब महसुस गर्नुपर्ने समय आएको छ कि यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देशको निकास होइन, समस्या हो र यसको समस्याको समाधान भनेकै नयाँ सम्झौता, जहाँ राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था र त्यो व्यवस्था निर्माण गर्नको लागि अब देशवासी त तयार भइसके र यी ठुला दलहरू पनि तयार हुन्छन् भन्ने विश्वासका साथ हामी काम गरिरहेका छौँ।
तर जसरी तपाईँहरूले सदनमा आवाज उठाउनुहुन्छ त्यो किसिमको हर्षोल्लास चाहिँ सडकमा त्यति मात्रामा देखिँदैन। के अलिकति जनसमर्थन कम भएको हो या त फेरि चाहिँ बोल्न नसकेका हुन् नागरिक?
जनतालाई हामीले ठिक ढङ्गले बुझाउन नसकेको अवस्था पनि हो, तर अहिले सडकमा कसरी देखिने, कसरी नाप्ने होइन, किन हामी हिंसामा विश्वास गर्दैनौँ। 10 वर्षे द्वन्द्वले देशलाई जुन हिसाबले पचासौँ वर्ष पछाडि चाहिँ धकेलियो, अब त्यस प्रकारको कुनै विद्रोह नहोस्, कुनै हिंसात्मक गतिविधि नहोस् भनेर हामीले सडकमा त्यस प्रकारका क्रियाकलापहरू गरेका छैनौँ र राज संस्था पक्षधरहरूले सडकमा त्यस प्रकारका क्रियाकलाप गरेनन् भनेकै कारणले राज संस्था पक्षधर कमजोर छ भन्ने अनुमान गर्नु गलत हुन्छ। नेपालमा कुनै जनमत सङ्ग्रह गरेर जनताको अभिमत लिएर राज संस्था, हिन्दू राष्ट्र समाप्त गरिएको होइन। त्यस कारणले अहिले जनता सडकमा छैनन् भनेर राज संस्थाको पक्षमा त त्यस्तो देखिँदैन त भन्नु अन्यथा हुन्छ। आवश्यक पर्यो यदि देशले त्यही कुरा माग्यो भने जनता सडकमा आएर पनि राज संस्थालाई पुनर्स्थापित गर्छन् र हामी चाहिँ जनदबाब त सिर्जना गर्छौँ नै जनदबाब अहिले पनि सिर्जना भइराखेकै छ।
टेबल टकबाट सम्भव छ त अध्यक्षज्यू?
देशको तपाईँ अहिले पनि सर्वे गर्नुहोस्, 100 जना मान्छेलाई सोध्नुहोस्, त्यसमा बहुसङ्ख्यक मानिसहरूले के भन्छन् भन्ने कुरा तपाईँहरू सबैलाई पनि थाहा छ। हामीलाई विश्वास छ, यही काङ्ग्रेस एमाले भन्ने पार्टी हो जुन पार्टीहरूले माओवादीले 52 साल फागुन 1 गते विद्रोहमा जानुभन्दा अगाडि 40 बुँदे मागपत्र लिएर आउँदाखेरि उनीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता मागेका थिएनन्, उनीहरूले संविधान सभा माग गरेका थिए है। संविधान सभासम्म नदिएर माओवादीलाई उनीहरूले जङ्गल जान बाध्य बनाए र 10 वर्ष उसले ठोकेर ल्याएपछि यही काङ्ग्रेस एमाले संविधान सभा मात्र मानेन, माओवादीको सम्पूर्ण एजेन्डै मान्यो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता पनि मान्यो। सुन्नु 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 होइन, सबै चिज मानेर चाहिँ उनीहरू अगाडि गए भने मलाई विश्वास छ काङ्ग्रेस र एमाले भन्ने पार्टी यो राज संस्था पुनर्स्थापनाको एजेन्डामा अथवा नयाँ सम्झौता गर्ने एजेन्डामा पनि, हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डामा पनि सहमत हुन्छन्।
धर्मनिरपेक्षता थियो एजेन्डामा।
अहिले यति गरौँ, यति गरौँ, यति गरौँ, यति गरौँ, यति गरौँ, यति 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 गरौँ, यति
अहिले अध्यक्ष एउटा प्रश्न नि, हिन्दू धर्मनिरपेक्षता जसरी चाहिँ अहिले यो धर्मनिरपेक्ष बनाइयो नि, यो एजेन्डामा थियो कि थिएन? संविधानमा राख्दाखेरि चाहिँ धर्मनिरपेक्ष बनाउनु थियो?
होइन, होइन उनीहरूको एजेन्डामा थियो थिएन भन्ने कुरै भएन। उनीहरूले त अब संविधानमा स्थापित गरे नि होइन, त्यस कारणले त्यसमा धेरै टिप्पणी गरिराख्नु
कहिले बन्दैछ फेरि राज संस्था, कहिले फर्किँदैछ?
जनताले चाहेको दिन आइहाल्छ।
पृथ्वीनारायण शाहलाई अब हामीले राष्ट्र निर्माताको रूपमा हामीले मानिसकेका, राष्ट्रले मानिसकेका छन्। राष्ट्र निर्माता हो। अब सबैको भनौँ न, यो देश बनाउने, अब सबैलाई यो साना साना देश मिलाएर राख्ने, अब एकीकरणको चाहिँ नि उहाँ राष्ट्र निर्माता हुनुहुन्छ।
मान्यज्यू, तपाईँहरू सदनमा हुनुहुन्छ होइन, अब धेरै जसो राजा चाहने, राजतन्त्र आउनुपर्छ, राज संस्था आउनुपर्छ भनेर आशा राख्नेहरूले चाहिँ राज संस्था आइदियोस् भन्ने चाहना राख्छन्, के देख्नुहुन्छ, सम्भावना छ?
एकदम सम्भावना छ। असम्भव भन्ने कुरा त मूर्खको डिक्सनरी मात्रै पाउँछन्, त्यसो सम्भव नभएर नै हामीले भन्यो भने आउँछन्। संसारको इतिहासमा तपाईँले देखेका छ नि, चाहे बेलायत चाहे स्पेन भनौँ, ठाउँ ठाउँ इतिहास हेर्दा थाहा पाइहाल्छ नि। अब यो त्यस कारणले गर्दाखेरि यो असम्भव कुरो होइन, सम्भव छ। छिटै राष्ट्र पुनर्स्थापना हुन्छ, छिटै,
छिटै हुन्छ भनेको कहिले?
एकदम छिटो हुन्छ। मैले तपाईँले म विश्वास दिन चाहन्छु, छिटो हुन्छ।
सदनमा त तपाईँहरूले आवाज उठाउनुभयो, सडकमा साथ दिने मान्छे भएन।
साथ दिन्छ, दिइरहेको छ, किन नदिएछ? अब बिस्तारै तपाईँ हेर्नुहोस् न, एकदमै 100% हुन्छ।
पृथ्वी जयन्ती राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै को लागि मात्रै होइन, यो साझा कार्यक्रम हो। यो हामी सम्पूर्ण नेपालीहरूको लागि हो, पछि आउने हाम्रा सन्ततिहरूको लागि हो। जसले नेपाल र नेपालीको पहिचान दियो त्यो बडा महाधिराज पृथ्वीनारायण शाहको आज जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस एउटा चाडको रूपमा मनाउनुपर्छ भन्ने मान्यताले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आयोजना गरेको छ त्यसमा हामी सहभागी र उपस्थित भइराखेका छौँ।
अब जस्तो कि पृथ्वी नारायण शाहलाई आज सम्झिने दिन पनि हो होइन, र धेरैले एउटा आशा अभिलाषा पनि राखिरहेका छन्, खास गरेर राजा पक्षधरहरूले नेपालमा पनि अब राज संस्था चाहिँ फर्किनुपर्छ भनेर। तपाईँले के देख्नु भएको छ सम्भावना, र यो पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहलाई कसरी सम्झिनु भएको छ, साथसाथै नेपालमा अब राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ रे?
अनि पृथ्वीनारायण शाहलाई स्मरण गर्ने भनेको खालि जन्म जयन्तीको दिनमा मात्रै स्मरण गर्ने भन्ने खालको कुरो हो भन्ने मलाई लाग्दैन। पृथ्वीनारायण शाह, बडा महाधिराज पृथ्वीनारायण शाहले नेपालको र नेपालीको लागि, नेपाल र नेपालीको हितको लागि जे जस्ता किसिमका दिव्य उपदेशहरू, दिव्य महानवाणीहरू छोडेर जानुभएको छ, त्यो चाहे सामाजिक क्षेत्रको लागि होस्, चाहे त्यो आर्थिक क्षेत्रको लागि होस्, चाहे देशको स्वाभिमान जोगाउनको लागि होस्, चाहे त्यो नेपाली जनताको आर्थिक समुन्नति र प्रगतिका लागि होस्, यी सबै कुराहरूमा एउटा जुन उहाँले हामीलाई एउटा दिव्य उपदेश छोडेर जानुभएको छ, त्यो आजको दिनमा स्मरण गर्ने भन्दा नि ग्रहण गर्ने दिन हो। र जहाँसम्म राजसंस्था फर्किने भन्ने जुन कुरा छ, नेपाली जनताले चाहँदाखेरि त्यो धेरै टाढाको कुरा अथवा ठुलो कुरा हो भन्ने मलाई लाग्दैन। नेपाली जनता राजसंस्थाको भूमिकाको लागि, राजसंस्थाको पुनर्स्थापनाको लागि नेपाली जनताले राजाको भूमिकालाई खोजेको छ। त्यो आज अहिले आएर मुलुकको परिस्थिति जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो अझ बढी सान्दर्भिक भएर गएको छ। त्यसकारण नेपाली जनताको चाहना हुँदाखेरि त्यसमा कुनै समस्या हुँदैन।